माननीय मन्त्रीज्यू, माननीय राज्य मन्त्रीज्यू, सम्पूर्ण वन मन्त्रालयका पदाधिकारी मित्रहरू, वन उपभोक्ता महासङ्घ लगायत सबै वनसँग सम्बन्धित संस्थाका प्रतिनिधि साथीहरू, यस कार्यक्रमका आयोजक सङ्घ संस्थाहरू, सहआयोजक संस्थाहरू र उपस्थित सम्पूर्ण महानुभावहरू, आज वन सम्वर्धन गोष्ठी सम्मेलन जे भने पनि 2082 आयोजना भएको छ। म यस सम्मेलनको भव्य सफलताको निम्ति हार्दिक शुभकामना गर्दछु। अलिक अगाडिसम्म हरियो वन नेपालको धन भनेर चिनिन्थ्यो। नारा त्यो भए पनि धनको रूपमा खासै सदुपयोग भएको चाहिँ थिएन। भनाइ भए पनि सदुपयोग भएको थिएन। तर सरी, यो के भयो घाँटीलाई? अहिले हामीले एउटा सङ्कल्प लिएका छौँ र केही दशक यता नेपालको वन एकपल्ट झन्डै झन्डै विनाश होला कि जस्तो गरी ओह्रालो लागेको थियो। त्यसलाई हामीले फेरि पुनर्विचार गऱ्यौँ। यसको संरक्षणका उपायहरू के के हुन सक्छ? निकुञ्ज, आरक्षण, वन क्षेत्र, कबुलियत वन, सामुदायिक वन, निजी वन, कुन कुन माध्यमबाट कसरी वन क्षेत्रको सदुपयोग गर्न सकिन्छ? हामीले गर्नुपर्ने चार पाँचवटा कामहरू छन्। वन क्षेत्रको संरक्षण, अब वन क्षेत्रको संरक्षणभित्र क्षेत्रगत विस्तारको हाम्रो अभियान यति नै हो। योभन्दा बढी क्षेत्रगत विस्तार हामी गर्न सक्दैनौँ, किनभने उत्पादनतर्फ पनि हामीले ध्यान दिनुपर्छ, मान्छे पाल्नु पालिनु पनि पर्छ। त्यसकारण 46% हाम्रो जस्तो देशलाई काफी ठुलो कुरा हो, जहाँ 46% वन क्षेत्र छ, 17% हिमाली भेग छ। यसै पनि 63 त भइसक्यो। ताल तलैया नदी नाला छँदैछन्, त्यसले पनि अलिक लिन्छ गर्दा लगभग 30% जमिन मात्रै उत्पादनका लागि बाँकी रह्यो। राम्रा जमिन भएका ठाउँहरू, हाम्रा जस्ता जमिन भएका ठाउँहरू, उर्वर ठाउँहरू अरू कहाँ पनि 30% मात्रै संरक्षण गरेका छन्। हामीले 46% उनीहरूको भन्दा डेढाभन्दा अलिकति अगाडि बढाएका छौँ। युरोप आदिले 30%। हामी गर्व गर्दछौँ कि हामी प्राकृतिक र जीवनमय देशमा जन्मिएका छौँ, प्राकृतिक र जीवनमय देशमा हुर्किएका छौँ र प्राकृतिकपनको र यो प्रकृतिले जुन जीवनमय पनलाई देखाएको छ यसमा गौरव पनि गर्दछौँ, खुसी हुन्छौँ। तर यसले हाम्रो आफ्नो देशको लागि मात्रै होइन, विश्वका लागि पनि योगदान गरेको छ। यस कुरामा गर्व गर्दछौँ। यसकारण वनको महत्त्व हामीले बुझेका छौँ, बुझे अनुसार नै वन संरक्षण गर्दछौँ। र यहाँनिर आज हामीले सम्वर्धनका लागि दोस्रो राष्ट्रिय गोष्ठी आयोजना गरेका छौँ। सम्वर्धन भनेको मैले अघि नै भने वन सघनीकरण हो। एउटा वनलाई जहाँ वन पातलो छ या वन क्षेत्र मात्रै भनिएको छ, वन छैन, वन क्षेत्र भनिएको छ बुट्यान मात्रै छ, वन क्षेत्र भनिएको छ त्यो वन क्षेत्र जस्तै छैन, त्यहाँ बोट बिरुवा छैन, अथवा वन क्षेत्र भनिएको छ त्यहाँ जस्तो वन हुन सक्थ्यो त्यो छैन, कता कति बोट बिरुवाहरू छन्। यस्तो सबैलाई हामीले सघन वनमा रूपान्तरित गर्नुपर्दछ। आजको एउटा वन सम्वर्धनको कुरो यही हो। अर्को, अघि वन उपभोक्ता महासङ्घको अध्यक्षले वैज्ञानिक वन व्यवस्थापनका नाउँमा सालघारी सरपट समाप्त पार्ने नीति रोकेर दिगो वन विकासको नीति ल्याइएकोले राम्रो भयो, ताली बजाउनुहोस् भन्दा वनमा काम नगर्ने तीनजनाले ताली बजाउनु। राज्य मन्त्रीजीले बोल्दा राज्य मन्त्रीजीले भन्नुभयो विज्ञान सबैका लागि विज्ञान हुन्छ, सबैका लागि विज्ञान उत्तिकै सत्य हुन्छ। एकदम जायज कुरा भन्नुभयो। ताली यसरी लगाउनु, ताली किन लगाउनु भयो भने यो वैज्ञानिक वन व्यवस्थापनलाई समर्थन हो भन्ने बुझेर ताली लगाउनु भयो। गल्ती नगर्नु होला। वैज्ञानिक वन व्यवस्थापनलाई समर्थन गरेको होइन, विज्ञान सबैका लागि विज्ञान, विज्ञान सम्मतै गर्ने हो, वनको सुरक्षा विज्ञान सम्मतै हुने हो। तर वैज्ञानिक वन व्यवस्थापनका नाउँमा सालघारीको सरपट फणानी स्टप गरिन्छ। यो सरकारको एकदम सुदृढ नीति हो, यसमा कुनै भ्रम नपराउनु। ताली नबजाए पनि केही फरक पर्दैन। मैले सरकारको नीति भनिदिन्छु, सखुवाको जङ्गल सालघारी सरपट नापीलाई स्ट्रिक्टली रोकिएको छ र रोकिनेछ। त्यति बेलाको वन सचिवजी यही हुनुहुन्छ, मैले त्यस बेला पनि उहाँहरूलाई भनेको थिएँ यो रोकिन्छ, रोक्नुपर्छ। सालघारी ठुलो कुरा हो। सालघारी हामीसँग हुनु भनेको, सालघारी हामीसँग हुनु भनेको प्रकृतिको यो अनुपम वरदान हो। विश्वमा थोरै देशहरूमा मात्रै सालघारी हुन्छ, नेपाल, भारत, बङ्गलादेश केही देशमा मात्रै सालघारी हुन्छ, धेरै देशहरूमा साल पाइँदैन। एउटा पानी पार्नका लागि, मौसम ठिक गर्नका लागि अल्गा रुखहरू चाहिन्छ, बुट्यानले वर्षा गराउन सक्दैन, अल्गा रुख चाहिन्छ। सालघारी भनेको अल्गो हुन्छ, दिगो हुन्छ। त्यसका अनेक पक्षका साइन्टिफिक रिजन छन्, जुन जुन कारणले सालको उत्पत्ति भएको छ, त्यो साइन्टिफिक रिजन हामीले बुझ्नुपर्दछ। अर्को, साल यस्तो स्वतन्त्र वनस्पति हो, यहाँ लगाउँछु भनेर तपाईँले जबरजस्ती गरेर मान्दैन। यस्तो स्वतन्त्र वनस्पति हो नि, यो धुपी सल्लो होइन, लेखा लगेर लगाए पनि हुन्छ, औला लगाए पनि हुन्छ, गमलामा लगाए पनि हुन्छ, डाँडामा लगाए पनि हुन्छ, खोल्सामा लगाए पनि हुन्छ, त्यस्तो होइन साल। साल भनेको एकदम स्वतन्त्र, मन चाहे उम्रिन्छ, मन चाहे बढ्छ, मन नचाहे छोडिदिन्छ त्यो ठाउँ, यो मेरो लागि यो ठाउँ होइन भनेर। यो कुरा हामीले बुझ्न पर्छ। यत्तिकै क्षणिक लाभका लागि हामी राष्ट्रिय उत्तरदायित्व, अन्तर्राष्ट्रिय उत्तरदायित्व, वनस्पतीय वातावरणीय सन्तुलन जस्ता पक्षहरू बिर्सिन सक्दैनौँ, बिर्सिन मिल्दैन। वैज्ञानिकै ढङ्गले गर्ने हो। तर दिगो वन व्यवस्थापन, वैज्ञानिक वन व्यवस्थापन गलत होइन। वैज्ञानिक वन व्यवस्थापनका नाउँमा सालघारीको सरपट समाप्ति गलत हो। हो त्यो कुरा भनिया हो, त्यो मैले भने हो। म सालघारीमा सानादेखि हुर्किएर, सानादेखि बसेर कहिले साल छिप्पियो, कहिले साल काट्नुपर्छ, कहिलेबाट साल धोद्रो पर्छ, सालघारीबाट वैज्ञानिक वन व्यवस्थापन कसरी हुन सक्छ भन्दा सालघारीबाट उमेर पुगेको सालको रुख, त्यो त तपाईँहरू चिन्नुहुन्छ नि, उमेर पुगेको सालको रुख त म चिन्छु, उमेर पुगेको सालको रुख अब योभन्दा बढिरह्यो भने धोद्रो पस्छ, मलाई थाहा छ। म सालघारीसँग कति उमेरमा धोत्रो पस्छ, कस्तो देखिएपछि धोत्रो पस्छ, कस्तोसम्म यो बढ्छ, कस्तो पछि बढ्दैन, बढ्दै जान्छ, उत्रै हुन्छ। बाराको भीम सखुवा सबै हुँदैन, त्योभन्दा कोही साना पनि हुन्छ। त्यसर्थ यसमा कुनै भ्रम हामीले राख्नु हुँदैन। सालघारी बचाउनुपर्छ र त्यसबाट लडापडा निकाल्ने होइन। उमेर पुगेको साल अनेस्टली काम गर्नुपर्छ, उमेर पुगेको साल निकाल्नुपर्छ, अनि मात्रै हामीले सालबाट लाभ लिन सक्दछौँ। अघि यहाँ फोटो देखाउनु भएको थियो, सबै धोद्रो परेका, त्यो धोद्रो परेको एक उमेरमा सालको भित्र चाहिँ अग्राख हुन्छ, त्यसलाई अग्राख भनिन्छ, जो सबभन्दा मजबुत हो। एक उमेरपछि सबभन्दा पहिले चाहिँ किरासिरा लाग्छ र त्यसैलाई खाएर धोत्रो बनाउँछ। फेरि त्यसभन्दा बाहिरको अलिक पलासपट्टिको र त्योभन्दा बाहिरको बोक्रो चाहिँ जो सबभन्दा कमजोर हुन्छ त्यो बाँकी नै रहेको हुन्छ। जो खास अग्राख भनिन्छ, जो सखुवा भनिन्छ, त्यो चाहिँ समाप्त हुन्छ। त्यसकारण अग्राख समाप्त हुन नदिन, साल समाप्त हुन नदिन हामीले उपयुक्त समयमा उमेर पुग्ने बित्तिकै सालको रुख निकाल्नुपर्छ, काट्नुपर्छ र त्यसलाई व्यापारिक, औद्योगिक, व्यावसायिक, घरेलु आदि प्रयोगमा लगाउनुपर्छ, त्यसबाट लाभ लिनुपर्छ। हो त्यो वनको सदुपयोग गरौँ भन्दाखेरि धोद्रा रुख भए पनि राखिराखौँ, आफै हावाले लड्न दिउँ, यस्ता पनि वन जङ्गलहरू हुन्छन्। केही हामीले केही क्षेत्रहरू राख्नुपर्दछ, आरक्षण र निकुञ्जभित्र त्यस्ता पनि केही राख्नुपर्दछ जहाँ सबै प्रकारका जीवजन्तुहरू पनि बाँच्न पाउन्। धमिराको पनि यही पृथ्वी हो, यही धरती हो, यही प्रकृति हो, तिनले पनि खान पाउनुपर्छ, ती पनि बाँच्न पाउनुपर्छ। केही केही ठाउँहरू छोड्नुपर्छ जहाँ सालका हुन् कि जेसुकै हुन्, त्यहाँभित्र चलाउने नै होइन, केही पनि चलाउने होइन, वनस्पति जीव केही पनि चलाउने होइन, त्यसलाई जस्ताको तस्तै छोडिदिनुपर्छ। रियल वन, साँचैको वन छोड्नुपर्छ। अब फेरि सबै हामी साँचैको वन, रियल वन, प्राकृतिक वन त्यत्तिकै छोडिदिन सबै सक्छौँ त होइन। त्यसलाई मान्छे पस्न नदिने, बिगार्न नदिने, फाँडफुँड गर्न नदिने काम गर्नुपर्छ। त्यस्तो वनबाट त्यो के निकाल्ने भन्छौँ नि हामी, हाँगासाँगा काटेको ऊहरू, त्यस्तो पनि निकाल्ने होइन। त्यो जस्ताको तस्तै जे स्वरूपमा बढ्छ, जे रूपमा हुर्किन्छ, जे रूपमा टिक्छ, जे रूपमा ढल्छ, त्यसलाई प्राकृतिक ढङ्गले नै छोडिदिनु पर्छ आफ्नो त्यसको नियम अन्तर्गत। एक थरी आम रूपमा वनबाट लाभ लिनुपर्दछ। त्यसको लाभ भनेको एक ढङ्गले इकोसिस्टमका लागि त्यो जरुरी हुन्छ। सबै जीवहरूको इकोसिस्टम, कतिपय हामीले नदेखेका जीवहरूको जीवन अस्तित्व सङ्कटमा परेको हुन्छ त्यस प्रकारका वनको समाप्तिले। त्यसकारण त्यसको पनि अर्थ हुन्छ जो हामीले अध्ययन गरी नसकेको, हामीले बुझी नसकेको, हामीले अध्ययन गर्न बाँकी रहेको, हामीले बुझ्न बाँकी रहेको त्यस्ता पनि ठाउँहरू हुन्छन्। त्यसकारण त्यसलाई हामीले त्यस्तै छोड्नुपर्छ। अर्को, हामीले वनबाट लाभ लिनुपर्दछ। कुन रुख कति ज्याल लगाउने, कति ज्यालमा काट्ने, कति हुर्कन दिने, हतार गर्नु हुँदैन, ढिलो गर्नु हुँदैन। एउटा हतार पनि नगर्ने, अर्को ढिलो पनि नगर्ने, यो नीति लिनुपर्छ। ठेकदारले नाफा लिन खोज्ला, वन रक्षकहरूको काम हुन्छ ठेकदारलाई नाफा खान, उचित ढङ्गको कामबाट मात्रै नाफा लिन दिने। नाफा बिना त ठेकदारले काम त गर्दैन, तर अनुचित ढङ्गको नाफा दिनु हुँदैन, बेला नभइकन त्यसरी दिनु हुँदैन। त्यसमा नो कम्प्रोमाइज, नीति लिनुपर्छ। त्यसो भएर एउटा वन सम्वर्धनको बाटो, संरक्षण सम्वर्धनको बाटो। अब मैले भने 46% वन भनेको काफी हो। अस्ति नै मैले एउटा कार्यक्रममा बोलेँ, अब बाघको सङ्ख्या विस्तार हामीलाई पुग्यो, बाघको सङ्ख्या अब बढाउँदै जाने हो भनेदेखि मान्छे भागे हुन्छ, अब बाघको सङ्ख्या बढाउन सकिँदैन, मिल्दैन भनेको थिएँ। धेरैवटा आयो, बा तपाईँका कुरा सबै त मन पर्छ, यो बाघको सङ्ख्या बढाउनु हुँदैन भने चाहिँ बुझ्दै नबुझिकन कमेन्ट लेखिदिए केटाकेटीहरूले। यो बाघ भन्ने जस्तो के हुन्छ भने फोटामा हेर्दा बडा गजबको हुन्छ, सामनेमा पऱ्यो भने बस। फोटामा बाघ हेरेर कुरा गरेर हुँदैन। जब आफ्नो क्षेत्र उसलाई आफ्नो क्षेत्र पुग्दैन, बाघ भनेको एउटा क्षेत्रपति जात हो, फेरि उसले आफ्नो सिमाना लगाउँछ, आफ्नो क्षेत्र हुन्छ उसको। त्यो क्षेत्र पुगेन भने क्षेत्रका लागि बाघहरूका बिचमा लडाइँ हुने र मारामार हुने अवस्था बन्छ। अर्कोतिर बाघ धेर भएपछि खाना पुग्दैन, खाना नपुगेपछि खानाको खोजीमा आफ्नो क्षेत्रभन्दा बाहिर निस्किनुपर्छ। बाहिर निस्किँदाखेरि भोक लागेको बेला जे भेट्टायो त्यही माथि हमला गर्छ। बाघले कानुनको किताब पढे हुँदैन, भ्रम राख्नु हुँदैन, मान्छे मार्नु हुँदैन, 20 वर्ष जन्म कैद यताउता थाहा छैन, बाघले पढे त छैन त। नङ्ग्रा छन्, धारा छ, बल छ, तिनवटा कुरा उसँग छन्, भोक लागेको छ, बस। त्यसकारण बाघ कुनै खेलाँची गर्ने चिज होइन। हामीले इकोसिस्टमका लागि, प्रकृति संरक्षणका लागि बाघको संरक्षण गर्नुपर्दछ। कोपनहेगनमा कि हेगमा कता भएको 9 कि 10 को सम्मेलनमा हामीले 10 वर्षमा डबल गर्ने भनेर दुनियाँले भनेको थियो, अरूले कहाँ डबल गरे? हामीले डबल गर्ने भन्यौँ, 10बाट 18मा पुग्दा हाम्रा डबल होइन डबलभन्दा बढी भइसक्यो, अहिले 355 भइसके। बाघ हिँड्दा बाघ भेटिएला, जङ्गलमा होइन गाउँमा हिँड्दा बाघ भेटिएला भन्ने डर भइसक्यो। यो त वनका छेउमा बस्नेहरूलाई थाहा छ, यो पिरमर्का वनको छेउमा बस्नेलाई थाहा छ। त्यसकारण अब यति सानो कुरामा पनि के विरोधै गर्नका लागि विरोध भनेर सेन्टिमेन्टल कुरा गरेर प्रकृति विरोधी कुरा गरौँ, यो चाहिँ वातावरण विरोधी कुरा गरौँ भन्ने वातावरण विरोधी कुरा होइन। वातावरणको सन्तुलन चाहिन्छ भने यो मानव जातिका लागि चाहिन्छ। वातावरण विनाश भइरहेको छ मानवबाट, वातावरण संरक्षण गर्नुपर्ने छ मानवले, अनि के का लागि भन्दा मानव जातिका लागि यो सबै गर्नु परेको छ। यस धरतीको, यस सृष्टिको, यस सिर्जनाको, यस ब्रह्माण्डको सबभन्दा उत्कृष्ट प्राणी मानव हो। यही एउटा प्लानेट छ, यही एउटा ग्रह छ पृथ्वी, यही एउटा सौरमण्डल छ जहाँ जीव छ, जीवको अस्तित्व छ, वनस्पति जीवहरू। त्यो सौरमण्डल एउटा मात्रै, यस्ता सौरमण्डल कति हो कति छन्, सूर्य कति हो कति, हजारौँ लाखौँ कति सूर्य छन् थाहा छैन, कति मिल्की वे छन् थाहा छैन, तर यही एउटा मात्रै सौरमण्डल हो जहाँ यस्तो ग्रह छ पृथ्वी, जहाँ जीवन छ। पृथ्वी मात्रै यस ब्रह्माण्डको यस्तो ग्रह हो भाग्यमानी जहाँ जीवन छ। यसले मात्रै जीवन सिर्जना गरेको छ र मानव जस्तो श्रेष्ठ जीव यस्तो सिर्जना गर्न सकेको छ यो पृथ्वीले मात्रै। पृथ्वी धन्य छन् यसकारण कि मानव सृष्टि भएको छ यहाँ, मानव बसोबास गर्दछ यहाँ। यसकारण मानव भएन भने चिसापिण्डहरूको, जीव भएन भने चिसापिण्डहरूको के अर्थ? यो कति कति भयो अरे आज सोध्नै परेन, गतिको के मतलब मान्छे छैन भने? गति किन चाहियो? के महिना भयो किन चाहियो? कति राम्रो झरना किन चाहियो? ताल परोस् कि झरना परोस्, के मतलब? कति मिठो धुन किन चाहियो? कसले बुझ्छ धुन मान्छे भएन भने? कति राम्रो सुन्दरता, वाह! मान्छे छैन भने के को सुन्दरता र? फुलहरू घाँस हुन्छन्, त्यही पनि अरू जीव भएन घाँस हुने। केही पनि जीव छैन भने त ढुङ्गा माटोको। मानव जातिलाई चाहियो, यो सबै बुझ्नुपर्छ। मानव जातिका लागि, मानव जाति छ र यो ब्रह्माण्ड सार्थक भएको छ। हो, यही सार्थकतालाई कायम राख्न आज हामी वातावरणीय प्रश्नमा चिन्तित छौँ, मानवको भविष्यका लागि चिन्तित छौँ, पृथ्वीको भविष्यका लागि चिन्तित छौँ। र यो सुन्दर निलो हरियो पृथ्वी यो दीर्घजीवी हुनुपर्दछ। यसको आयु त अब त्यस्तै 3-4 अरब वर्ष होला। अरू कुनै पिण्डले हानिदिएन भने दुईपल्ट पृथ्वी जलिसक्यो, फेरि कुनै पिण्ड आएर यसमाथि प्रहार गर्यो भने फेरि भन्न सकिन्न कति बेला जल्छ। हामी त्यस्तो अवस्थामा छौँ र यो त प्राकृतिक आफ्नो खालको पन छ, त्यसमा ती बतासिएर उडिराखेका अन्तरिक्षका कति पिण्डहरू छन्, त्यता अहिले नजाउँ। अहिले हामी वनको बारेमा कुरा गर्दैछौँ। वनको संरक्षण किन चाहियो? वातावरणको संरक्षण किन चाहियो? इकोसिस्टम किन चाहियो? मैले यस प्रसङ्गमा भनेको मानव जातिको लागि चाहियो। यस धरतीको सार्थकता, यस सौरमण्डलको सार्थकता, यस ग्यालेक्सीको सार्थकता, यस ब्रह्माण्डको सार्थकताका लागि हामीले बिरुवामा पानी किन हाल्यौँ? यो बिरुवाको सँग मात्रै प्रश्न होइन, ब्रह्माण्डको सार्थकताको प्रश्न हो। यस बिरुवामा पानी हाल्नुको अर्थ। यस महान कार्यमा हामी जुटिरहेका छौँ भने हामीले सानातिना कुराहरूलाई छोडिदिनुपर्छ र महान उद्देश्यमा केन्द्रित हुनुपर्दछ। भैँसका हुर्किँदा सालका रुखहरू काट्न बन्द गर्नुहोस्। एकदमै अनिवार्य रूपमा नगरी नहुने विकासका कार्यहरूलाई ध्यानमा राखेर केही काटिनु पर्ने हुन्छ। त्यसबाहेक हामीले सन्तुलन भनेकै त्यही हो, विकास र वातावरणमा सन्तुलन, अरू कुरामा सन्तुलन। तर वन क्षेत्रमै सालगारी फाँड्ने काम, फणनी, यस्तो वैज्ञानिक वन व्यवस्था त पञ्चायतलाई जिताउन सूर्यबहादुर थापाले 36 सालमै एकपल्ट गरिसकेका हुन्। गजबले गरे हुन्, सालगाडी फाँडेर मान्छे बसाएर उद्यम गरेर गरे हुन् त। त्यसकारण वैज्ञानिक नामले झुकिनु हुँदैन। प्रश्न वैज्ञानिक विज्ञानको विरोध हो र विज्ञानको विरोध होइन, वैज्ञानिकताको विरोध हो र होइन नि। त्यस नाउँमा गरिएको सालघारीको फणानीको विरोध हो। सालघारीको फणानी हुनु हुँदैन, रोकिनुपर्छ। उमेर पुगेको सालको उपभोक्ता वनका मान्छेहरूले ताली बजाउनु भयो, डिएफओ साहबहरूले ताली बजाउनु भएन। नभने भए पनि हुन्थ्यो, तर अब किन लुकाइरहनु होइन। फेरि पनि म भन्छु, यो यो गल्ती गर्न हुँदैन। सालघारी सरपट फणानीको गल्ती गर्नु हुँदैन। यसको साँच्चै वैज्ञानिक तरिकाले सालघारीको सदुपयोग गरिनुपर्दछ, फणानी होइन। म फेरि पनि दोहोऱ्याउन चाहन्छु, मन्त्रीज्यू वन नीति यही हो, राज्य मन्त्रीज्यू वन नीति यही हो, यही नीति अन्तर्गत अगाडि बढ्न पर्दछ। मैले अघि नै भनिसकेँ, जहाँ वन क्षेत्र अब धेरै विस्तार गर्न सकिँदैन, त्यसकारण सघन वनतर्फ जाउँ। एक, ग्रामीण क्षेत्रका छेउका खाली जमिनहरू जो वन क्षेत्रमा पर्छ, किसानहरूका समूह बनाएर कृषि वन लगाउँ। आँपघारी लगाइदियो भने, फलफुलका बगैँचा लगाइदियो भने त्यसमा पनि भर्सक ठुला रुख हुने फलफुलका बगैँचा लगाउँ। बिजु आँप लगायो भने अलिक 5 वर्षपछि फल्ला, तर ठुलो रुख हुन्छ र 100 वर्ष मजाले जान्छ। कलमीभन्दा बिजु आँपमा ध्यान दिउँ, त्यसको स्वाद पनि मिठो हुन्छ, टिक्छ कमसेकम 100 वर्ष। 100 वर्ष टिक्छ आँप भन्ने कुरा त साथीहरूलाई थाहा होला। राणा शासनमा रोपिएका राणाका बगैँचाका आँपहरू अहिले पनि छँदैछन्। सिंहदरबारमा राणा शासनमा रोपिएका अहिले पनि आँपहरू मजाले फलिराखेका छन्। अरू विभिन्न दरबारमा रोपिएका आँपहरू अहिले पनि मजाले फलिराखेका छन्, तर ती कलमी होइनन्, बिज्जू हुन्। यसो गर्न सकिन्छ। किसानहरूसँग मिलेर, जनतासँग मिलेर हामीले उपभोक्ता वनको उपभोक्ता समितिहरू बनायौँ। त्यो उपभोक्ता समिति उपभोग त भइहाल्छ, तर त्यो वास्तवमा तिनीहरू चाहिँ संरक्षण समिति हो, जनस्तरका संरक्षण समिति। तिनीहरूले उपभोगभन्दा बढी संरक्षण गरेका छन्। त्यसो भएर यो संरक्षणको पाटो भयो, सघनताको पाटो भयो, यो संरक्षणै भित्र पर्छ। अब यसको विविधताको कुरो त्यो हामीले जबरजस्ती गर्ने होइन, हावा पानी अनुसार। वन क्षेत्र भनेर वनैमा मात्रै हामीले ध्यान दिनुपर्ने छैन। किसानसँग मिलेर हामीले स्याउ खेतीहरू टम्मै लगाउन सक्छौँ, आँप खेतीहरू टम्मै लगाउन सक्छौँ। उनीहरूकै बारीमा पनि हामीलाई चाहिएको त हरियो परियो वन क्षेत्र होइन र। उनीहरूलाई बगैँचा लगाउन प्रेरित गऱ्यौँ भने त्यसले के गर्यो, हामीलाई कृषिको अधिकृत र वनका अधिकृत मिलेर ग्रामीण क्षेत्रलाई फलफुलमय बनाउँदा र जहाँनेरि जहाँ बढी हेरविचार गरिरहन सकिँदैन त्यहाँ फलफुलले धानले जस्तो, मकैले जस्तो, गहुँले जस्तो, अर्कोले जस्तो धेरै हेरचाह पनि खोज्दैन, हेरचाह खोज्दैन। आफै त्यसले सुखायाममा पनि पानी हाल्यो कि हालेन धेरै याद गर्दैन। त्यसो भएर यी कुराहरूलाई सँगसँगै हामीले मिलाएर संयुक्त रूपमा गर्न सक्छौँ। अर्को अब विभिन्न जैतुनको खेती, हिमाली भेगमा जैतुनको प्रशस्त खेती गर्न सकिन्छ। किसानहरूका समूह त्यहाँ वन मात्रै हुनुपर्छ भन्ने छैन, तर वनले आफ्नो एरियाभन्दा बाहिरपट्टि चाहिँ हेर्नै नहुने। हामी राजनीतिमा के भन्छौँ साथीहरूलाई जिताएर भने, अब मान्यहरूलाई जिताउनु पर्यो भने के भन्छौँ भने, हिँड्दै जाँदाखेरि आफ्नो क्षेत्र यतापट्टि रहेछ, यतापट्टिका मान्छेलाई फर्केर यसो उम्मेदवारले नमस्कार है भनेर भनिहाल्यो भने त्यो त हाम्रो क्षेत्र होइन सर, यता हो भनेपछि यता फर्केर नमस्ते गर्छ। त्यो हामी जिस्क्याउँछौँ त्यसरी, त्यसै त गर्दैन, तर जिस्क्याउनु चाहिँ त्यति क्षेत्र भनेपछि त्यति क्षेत्रवादी हुन्छन् भनेर एउटा जिस्क्याएको नि, क्षेत्रका लागि लाग्छ भनेर।
हामीहरूले देश विकास गर्ने हो, त्यसकारण एकअर्कालाई सहयोग गर्ने हो क्या, क्षेत्रवादी हुने होइन। वन क्षेत्र भनेपछि कृषिसँग सहकार्य गर्नै नहुने होइन। स्याउ बगैँचा लगाउँ, अर्को बगैँचा लगाउँ, यो लेकाली भेगमा हुने जहाँसम्म स्याउ हुन्छ त्यहाँ। त्यसै गरेर स्याउ नहुने खालका ठाउँहरूमा पनि त्यो जैतुन भनेको यस्तो हो कि त्यो गजब छ, त्यो गर्मीमा पनि हुन्छ, चिसोमा पनि हुन्छ। भेडा पशुपन्छीमा, यो पशुमा भेडा र यो जैतुन उस्तै उस्तै, त्यो गर्मीमा पनि फल्छ, जाडोमा पनि फल्छ, लेकाली भेगमा पनि फल्छ। त्यसकारण जैतुन लगाऊ, त्यसका मल्टिपर्पस बेनिफिट्स त्यसको बारेमा मैले भनिरहनु पर्दैन। यो विविधता, बाली विविधता भने जस्तै वनको विविधता, यी स्वाभाविक ढङ्गले हामीले त्यसको कसरी कुन ठाउँमा संरक्षण गर्ने, कसरी लगाउने, यी चाहिँ लगाउन मिल्ने कुरा हुनै फेरि यी वन सरह हुन्छन्, कृषि पनि हुन्छ, वन पनि हुन्छ। यस्ता चिजहरू लेकाली भेगका रुखहरू तिनीहरूको संरक्षण गर्न सकिन्छ। तिनीहरूको कतिपय रोप्न पनि मिल्ने खालका हुन्छन्, फैलाउन मिल्ने खालका हुन्छन्, त्यसमा जोड गरौँ। अल्गा रुखहरूले वर्षा गर्छ, घोचाहरूले गर्दैनन्, मैले अघि नै भने। अल्गा रुखहरूको धेरै ठुलो महत्त्व छ वन क्षेत्रमा पनि। त्यसकारण साना रुखभन्दा अल्का हुने प्रजातिका रुखहरू वन क्षेत्रहरूमा, खास गरी खास वन क्षेत्रमा त्यस्ता रुखहरू लगाइँदा बढी वातावरणीय सकारात्मक अनुकूल प्रभाव पर्छ। त्यसले जमिनलाई टाढा टाढासम्म शीतल बनाउन मद्दत गर्छ, त्यसको छायाले पनि शीतल बनाउन मद्दत गर्छ र जमिन तात्ने कुरालाई, ग्लोबल वार्मिङका कुराहरूलाई त्यसले रोक्या हुन्छ। अर्को किसानहरूलाई पशुपालन जस्ता कुराहरूमा पनि प्रेरित गरौँ, जसले नवीकरणीय वन दिन्छ। हाम्रा चौरीहरू चर्छन् माथि गएर, भेडाहरू चर्छन्। चौरी भेडाहरूको खुरले कुल्चिएर त्यसले वातावरणमा अर्कै खालको त्यो गोडे जस्तो हुन्छ, त्यो प्राकृतिक एउटा ती जीवहरू त्यहाँ चर्न नै बनेका जीवहरू हुन्। त्यसकारण तिनीहरूले कुल्चिएर बिग्रिने होइन, तिनीहरू त त्यहाँ त मल हाल्न जान्छन्, गोड्न जान्छन् आफ्नो ढङ्गले, आज कुल्चिन्छ भोलि कुल्चिन्छ, तिनीहरूले फरक पारिराखेका हुन्छ। त्यो बाहिरको मललाई भित्र घुसार्ने काम गर्छन् अलिक आफ्ना खुरहरूले, त्यसको बेग्लै महत्त्व छ। त्यसकारण चरीचरण पास्चर ल्यान्डको पनि संरक्षण र विस्तार गरौँ, त्यहाँ त्यस प्रकारका घाँसहरू कसरी लगाउन सकिन्छ त्यो गरौँ र पशुपालनमा पनि किसानहरूलाई पनि मोटिभेट गरौँ र हाम्रा वनका अधिकृतहरूले कृषिका अधिकृतहरूलाई पनि त्यसमा साथै लिने सहकार्य गर्ने कामहरू गरौँ। त्यसो गर्दा यसले वास्तवमा वन र कृषिको इकोसिस्टम हुन्छ नि, त्यो एउटा इकोसिस्टम कायम गर्न मद्दत पुग्छ। तसर्थ यस्ता अनेक उपायहरू हामीले गर्नुपर्छ। आज दुनियाँ वातावरणका लागि बडो चिन्तित भएको छ। केही केही देशहरूमा त्यो चिन्ता देखिँदैन। पेरिस एग्रिमेन्ट नमान्ने, पटक पटक पेरिस एग्रिमेन्टबाट बाहिर जाने, वातावरणसँग सम्बन्धित प्रश्नमा लगानी नगर्ने जस्ता कुराहरू देखिन्छ। यो कुराले के हुन्छ भन्ने कुरा उहाँहरूले पनि भोलि गएर बुझ्नुहुनेछ। विश्व सहकार्य, वातावरण सम्बन्धी पेरिस एग्रिमेन्ट र विश्व सहकार्यको महत्त्व आज बुझिएन भने भोलि बुझ्न ढिला भइसकेको हुन्छ। त्यसै कारण हामीले ढिलो नगरिकन अब सगरमाथा संवाद सुरु गरेका छौँ र यसपल्ट माउन्टेन र इकोनोमी, मानव जातिको भविष्य, यस कुरालाई हामीले चाहिँ एजेन्डा बनाएका छौँ।
यो अर्को हाम्रो हिमालको कुरासँग सम्बन्धित छ, हिमालसँग। अर्को हामीले के देख्न पर्यो, थाहा पाउनु पर्यो भने वन लगाउँदाखेरि आगोको सङ्क्रमणको गतिलाई कसरी रोक्न सकिन्छ, सङ्क्रमण कसरी रोक्न सकिन्छ, बिचका हामी के भन्छौँ नि फायर, के भन्छौँ फायर लाइन, त्यो फायर लाइनहरू उपयुक्त ढङ्गले फायर लाइनको विस्तार। र विविधता त यस्तो हुन्छ, रुखै पातै नझर्ने खालका रुख लगाउन सकिँदैन, तर थुप्रै रुखहरू यस्ता हुन्छन् जो पात नझर्ने रुख भन्छ। पात त झर्छ तर एउटा एउटा झर्छ, एउटा एउटा त्यो सिजन अनुसार झर्दैन। यो सुक्खा सिजनमा पात झर्ने, साटसुट्टै पात झर्ने थुप्रै यस्ता बिरुवाहरू छन्। आम रूपमा रुखको प्रवृत्ति हो त्यो, युरोपमा पनि हुन्छ, अन्यत्र पनि हुन्छ। सबै रुखका पातहरू सबै झरेका हुन्छन्, खास गरी चिसो याममा। त्यसबाट प्रभावित नहुने खालका बोट बिरुवाहरू रोप्यौँ भने आगलागी कम हुन्छ। आगलागी रोक्न सक्यौँ भने प्रदूषण, काठमाडौँको प्रदूषण, नेपालको प्रदूषण आगलागीबाट हो, दुईटा कुरा मात्रै हो प्रदूषणको। हामी हुन त कार्बनको प्रदूषणको कुरा गरिराखेका छौँ, यो फोसिल फ्युलको कुरा गरिराखेका छौँ, तर त्यसले अस्ति यहाँ सास फेर्न नसक्ने खालको, आँखा पोल्ने खालको वातावरण बनिसकेको थियो। प्रदूषण यति बाक्लो थियो, कहिले कहिले हेलिकप्टर उड्न सक्दैन, प्रदूषण अरू कारणले होइन, मान्छे मात्रै होइन, हेलिकप्टर प्लेन उड्न नसक्ने अवस्था बन्छ। किनभने त्यसमा आगलागीबाट आएका त्यो ससाना पार्टिकल्स, त्यहाँ धुवाको मात्रै कुरा होइन, ससाना पार्टिकल्स खरानी त्यो समेत आउँछ र त्यो इन्जिनमा लाग्छ। त्यसकारण जब अत्यन्तै वातावरण पार्टिकल्सहरूले भरिएको हुन्छ त्यति बेला हेलिकप्टर पनि उड्न सक्दैन, प्लेन उड्न सक्दैन, गाडी चलाउनु पनि गाडीका लागि समेत पनि खतरा हुन्छ। आकाशबाट नखसिने भएको हुनाले गाडी चलाउन मान्छेले वास्ता गर्दैन, गाडीको इन्जिनलाई पनि त्यसले नोक्सान गर्छ। बिग्रिहालेछ भने बनाउला किन, खसिने त होइन त्यसमा त, त्यसकारण मान्छेले चलाइरहेको छ, तर खतरा हुन्छ। एउटा वनको आगलागी, जब वनमा आगलागी हुन्छ तब नेपालभरि धुवाँ र त्यो धुलो, खरानी, र खरानी मात्रै होइन, जल्दै गरेका वा जली नसकेका निभेका, जल्दै माथि गएका तर माथि गएपछि ती चल्न नसकेर निभेका ती पार्टिकल्स नै उडिराखेका हुन्छ। अब अर्को कुरा, इराकदेखि इरानदेखि लिएर अफगानिस्तान, पाकिस्तान कहाँ कहाँ भन्नुहुन्छ, भारतका विभिन्न प्रान्तहरू सबै यही बाटो हो त्यो खरानी आउने, यही बाटो हो त्यो हावा आउने। र त्यो जबसम्म हाम्रो उत्तरबाट दक्षिण पूर्वतिर फैलिएको हिमालमा टकराउँदैन र ठोकिँदैन तबसम्म त्यो बग्दै आएको हुन्छ। अनि त्यो ठोकिने ठाउँभन्दा हाम्रा हिमालमा एसिडिक हुन्छ, सल्टी हुन्छ। त्यो पार्टिकल्सको धुवाँको, धुवाँ त पिरो हुन्छ भनेको एसिडिक हुन्छ, धुवाँ आफै पनि। अर्को त्यो पार्टिकल्स त खरानी त एसिडिक हुन्छ अनि सल्टी हुन्छ, खरानी आफै सल्टी हुन्छ, नुनिलो हुन्छ त्यो। त्यसो भएपछि हिमालमा हिउँ रोकिन सक्दैन, अडिन सक्दैन। हिमालमा हिउँ नअडिनाको कारण त्यो त्यसको पार्टिकल्स हो। त्यस कारण यो दुईटा कुरा, वनको ढडेलो र गहुँको छ्वाली डढाउने कामलाई हामीले रोक्न सक्यौँ भने गहुँको छ्वाली रोक्ने काम गर्न सकिन्छ। अलिकति जनचेतना बनाउनुपर्छ। यसका निम्ति हामीले रिजनल सब रिजनल प्रयासहरूलाई संयुक्त रूपमा लानुपर्दछ। त्यसो गर्यौँ भने वातावरणलाई हामीले बनाउन सक्छौँ। अब कार्बन यसरी हाम्रो आफ्नै उत्सर्जन भइराखेको छ यहाँ। त्यसो भएर हामीले कार्बन उत्सर्जन गर्ने होइन, हाम्रै चाहिँ वातावरण बिग्रेको, विश्वको वातावरण बिग्रिया होइन, हाम्रो वातावरण बिग्रिने कुरामा हाम्रो वन जङ्गलको विनाश र हाम्रो आगलागीबाट हुने विनाश।
आगलागी र गहुँको छुवाली लगायतका चिजहरू बाल्ने कुराले ठुलो पैमानामा बालिन्छ र ठुलो पैमानामा डरलाग्दो प्रदूषण हुन्छ। काठमाडौँ उपत्यका खाल्टो कचौरामा आएर त्यो प्रदूषण परेपछि महिनौ निस्किन मान्दैन। समस्या त्यही हो। काठमाडौँको श्वास फेर्न लायक हावा नहुने काठमाडौँमा यिनै दुईटा कारणले हो, अरू कारणले भन्दा पनि। यो दुईटा नहुँदा अघिपछि पनि गाडी चलाएको हुन्छ, कहाँ त्यस्तो बनाइराखेको हुन्छ, त्यस्तो भइरहेको छैन। गाडीलाई त केही छैन, हामी इभीमा जाँदैछौँ बिस्तारै। अब पेट्रोल डिजेल आदिबाट चल्ने भेहिकलको आयात कम हुँदैछ, बिक्री कम हुँदैछ, इभीतिर हामी गइराखेका छौँ, त्यसको सङ्ख्या बढ्दैछ, स्वाभाविक हो। हामी अब छिटो छिटो clean energy, green energy, renewable energy यसको वृद्धिमा जाँदैछौँ, यसको उत्पादन वृद्धि गर्दैछौँ र फोसिल फ्युललाई विस्थापित गर्दैछौँ। त्यसकारण यतापट्टिको समस्या हामी छिटै एड्रेस गर्न खोजिराखेका छौँ, तर छ्वाली हामीले चलाइराख्यौँ र वनको डढेलो रोक्ने उपाय गरेनौँ भने वातावरण बिग्रिराख्छ। त्यसकारण म साथीहरूलाई आग्रह के गर्न चाहन्छु भने बिरुवा लगाउने मात्रै होइन, डढेलो लाग्न नदिने कुरामा पनि वनमा क्रियाशील साथीहरूले यसमा ध्यान दिन जरुरी छ। डढेलो लाग्न नपाओस्, लागिहाल्यो भने कसरी नियन्त्रण गर्ने, त्यसमा प्रभावकारी कसरी गर्ने भन्ने कुरा, फायर लाइनको बन्दोबस्तदेखि अथवा अरू प्रकारका बिरुवाहरू त्यसबाट चाहिँ रोकिने खालको ती चिजहरू हामी गरौँ। कस्ता कस्ता उपायहरू हुन सक्छन् र कसरी ठाउँलाई चिस्यान बनाउन सकिन्छ, विभिन्न ठाउँमा पोखरीहरूको निर्माण आदि कुराहरूले ती ठाउँहरूमा रिचार्ज सिस्टमलाई एकदमै लोकल्ली रिचार्ज सिस्टमलाई बढायौँ भने त्यसले पनि चिस्यान बढाउने र आगलागी कम गर्ने, डढेलो कम गर्ने ती कामहरूमा मद्दत पुग्छ। यस्ता चिजहरू गरौँ। कतिपय जीवजन्तुहरू त त्यस्तो बेलामा तिनै पोखरीहरूका बिचबिचतिर गएर पनि पन्छीहरू डुबिहाल्दैन। त्यसकारण आगो लागेर कहीँ बस्ने ठाउँ छैन भने त्यस्तो बेला पनि रुखैमा डढ्ने भन्दा त्यसभित्र पस्ने कामहरू गर्न सक्छ। अर्को कुरा हामीले यस्तो पनि गर्न सकिन्छ कि पोखरीलाई चाहिँ एउटा कुण्डल आकारको बनाइदिने र बाहिरबाट पस्ने ठाउँ पनि हुने, ताकि जीवजन्तु त्यहाँभित्र गएर बिचको आइल्यान्डमा बस्न सकुन्, वरिपरि पोखरी हुन सकोस्। यस्तो खालको जीवजन्तुको संरक्षणका लागि पनि हुन सक्ने खालका पोखरीहरू निर्माण गर्ने जस्ता खालका कामहरू पनि हामी गर्न सक्छौँ। यसले वातावरणको संरक्षण गर्छ। अहिले हामीले आइसोलेटेड फर्ममा यी कुरा गरिरहेका छौँ। अब दाउराको प्रयोग अझै पनि हामी थोरै गर्दैछौँ, तर दाउराले केही पनि त्यो दाउराबाट उत्सर्जन भएको कार्बन भनेको त्यो कुनै उल्लेखनीय नै हुँदैन। दुईटा तिनवटा तिनवटा यत्र यत्र दाउरा जोडेर यत्रो कसौडी बसाएर दुईजनाको खाना तिनजनाको खाना गाउँमा बनाएको भरमा वातावरण बिग्रियो भन्ने कुरा केही पनि होइन। अनि साँच्चैको कार्बन उत्सर्जक देशहरूले, फोसिल फ्युलको अत्यन्त उत्पादन गर्नेहरूले अथवा ठुला ठुला इन्डस्ट्रीहरू मार्फत केमिकल फर्टिलाइजर आदि इत्यादि जस्ता कुराहरूमा, कोइला जस्ता कुराहरूको उद्योगमा कोइलाहरूको प्रयोगदेखि लिएर चिम्नी बनाएर धुवाँ फ्याँक्नुपर्ने, अलिकति मासतिर लगेर फ्याँकेर के हुन्छ? अनि त्यसलाई के हाइवे बनाइदिन्छौँ हामी त्यहाँ माथि, चिम्नीबाट मासतिर नै निकालिदिने हो। त्यसपछि कहाँ जान्छ त्यो? अन्तरिक्षमा जान्छ, यहीँ त घुम्ने हो नि त्यो। त्यस कारण त्यो भरपर्दो कुरा होइन चिम्नी बनाउने कुरा। त्यहीँलाई अलिकति आसपासलाई कम गर्यो असर भन्ने मात्रै हो, अलिक परतिरबाट त्यसको केही पनि फरक पर्दैन। यस्ता कुराहरूबाट हामी र यो वातावरणसँग जोडिएको, वातावरणीय विविधतासँग जोडिएको, यो वनस्पतीय विविधतासँग जोडिएको र जैविक विविधतासँग पनि जोडिएको र इकोसिस्टमसँग, यो जैविक विविधता, भनेकै इकोसिस्टम, योसँग जोडिएको विषय हो वनको विषय। त्यसकारण वन क्षेत्र हाम्रो पर्याप्तै छ र हामी ब्राजिल जस्तो त ठुलो आकारको देश होइनौँ। ब्राजिल जनसङ्ख्या धेरै छ, तर त्यहाँको क्षेत्रफलको तुलनामा जनसङ्ख्या अत्यन्त कम छ। ब्राजिलको एउटै जङ्गल, त्यसमा अरू पनि 15वटा देश जोडिएका छन्, जोडिनु त त्यो जङ्गलको छेउछाउमा, तर एउटै जङ्गल नेपालभन्दा 38 गुणा ठुलो छ। एमाजोन रेन फरेस्ट नेपालभन्दा, सिँगै नेपालभन्दा 38 गुणा 55 लाख स्क्वायर किलोमिटर होला। नेपाल 1.5 लाखभन्दा अलिक कम होला, अनि 55 लाख स्क्वायर किलोमिटर, यो लगभग 38 गुणा हुन्छ होला। 38 गुणा नेपालभन्दा ठुलो छ। त्यसले त विश्वको वातावरणलाई महान योगदान गरेको छ। त्यसै कारण त्यसलाई युरोपको फोक्सो भनिन्छ, युरोपको फोक्सो। अब कतिवटा देशमा त वन जङ्गल लगाउनु भनेको गर्वको विषय बनाएको छ। एउटा रुखको फेदमा, एउटा बिरुवाको फेदमा पाइप लगेर पानी, त्यो पनि वरिपरिको पानी ल्याएर हालौँ भने नुनिलो पानी चाहिँ हाल्ने बित्तिकै बिरुवा मर्छ। त्यस कारण स्विट वाटर कहाँबाट ल्याउने त्यो समस्या, माटो कहाँबाट ल्याउने, अर्को देशबाट माटो किनेर ल्याएर, अर्को देशबाट बिरुवा किनेर ल्याएर, अर्को ढङ्गले प्रशोधित पानी त्यसको बोटमा हालेर बचाउनु पर्ने ठाउँहरू छन्। हाम्रो त बन्चरो र आरा लिएर पसेन भने आफै जङ्गल हुन्छ। पहिले झार पलाउँछ, त्यसपछि साना साना बोट बिरुवा पलाउँछ, त्यसपछि अलिक ठुला रुख पलाउँछ, त्यसपछि ठुला रुख पलाउँछ र वन जङ्गल हुन्छ। वन हुर्किने विधि नै त्यही हो। त्यसर्थ वन लगाउने कुरामा त धेरै चिन्ता गर्नु पर्दैन, तर किन वन क्षेत्रमा वन हुँदैन भने पशु लगेर छोडिदिया हुन्छ, उम्रिने बित्तिकै पहिले खाइदिया हुन्छ, कहाँबाट त्यो वन क्षेत्र हुन सक्छ। यसर्थ वन क्षेत्रको संरक्षण गरौँ, वन अतिक्रमण हुन नदिउँ। पहिले नै कसैले वन क्षेत्रमा लगेर एउटा छाप्रो बनाएको छ भने त्यति बेरै त्यहाँबाट यो छाप्रो यहाँ बनाउन मिल्दैन, यो वन हो, वन क्षेत्र हो। यहीँ वरिपरि हेर्नु न, यहीँ वरिपरि वन क्षेत्रमा त खनेर त खतम पारेको छ त। वन क्षेत्रमा त घडेरी बनाएका छन् त कित्ता काट गरेर वन क्षेत्रमा। ए नागार्जुनको फेद फेद हेर्नुभएको छ कि छैन साथीहरूले? के त्यो वन क्षेत्र मासिएको छैन त्यहाँ? आबादी कहिले भयो? पुस्तौनी आबादी हो त्यहाँ, पुस्तौनी धनी पूर्जा छ। अस्ति गएर मालमा पैसा खुवाएर निकालेको धनी पूर्जा होइन। अब यस्तो कुराको पनि व्यवस्थापन नगरेर हामी यस्तो कुरालाई हामीले व्यवस्थापन गर्नै पर्छ र वन क्षेत्रको अतिक्रमण गर्न नदिउँ, वन क्षेत्र संरक्षण गरौँ। संरक्षित भयो भने अनि सम्वर्धन गर्न सकिन्छ। संरक्षणै गर्न सकेनौँ वन क्षेत्रको भने सम्वर्धन कसरी गर्ने? त्यसकारण संरक्षण गरौँ र सम्वर्धन गरौँ। तपाईँहरूले आज र भोलि 2 दिनको यो गोष्ठी राख्नुभएको छ, छलफल गर्नुहोस्, राम्रा निष्कर्षहरू निकाल्नुहोस्। मैले तपाईँहरूका छलफलका लागि र निष्कर्षमा पुग्नका लागि केही कुराहरू मात्रै यहाँ उठाएको छु। केही कुराहरू वन क्षेत्र बढाउँदै लाने, अब तराईभरि धान खेती गर्न छोडेर वन क्षेत्र विस्तार गर्ने हो र क्षेत्र विस्तार गर्ने, अब क्षेत्र विस्तार गर्ने चाहिँ होइन। 46% वन क्षेत्र हामीले खालि डाँडा काँडा उब्जनी नहुने ठाउँमा मात्रै होइन, बकाइदा फर्टाइल प्लेन ल्यान्डहरूमा हामीले वन क्षेत्र बनाएका छौँ। त्यो त्याग छ हाम्रो। त्यसर्थ हामीले दुनियाँसँग भन्न पर्दछ यो वातावरण विनाशको कम्पेन्सेसन, हामी कम्पेन्सेसनको दाबी गरिरहेका छौँ। गत वर्ष मैले संयुक्त राष्ट्रसङ्घमा उठाएको कुरा पनि त्यही हो, कम्पेन्सेसन। हामीले कम्पेन्सेसन पाउनुपर्छ। यो कार्बन ट्रेड मात्रै होइन, यस बापत हामीले बकाइदा के भने यो वातावरणीय इन्भाइरोमेन्टल फाइनान्स, क्लाइमेट फाइनान्स, अनि क्लाइमेट फाइनान्सका कुरा गरिरहेका छौँ, कार्बन ट्रेडको कुरा मात्रै हो। क्लाइमेट फाइनान्स भनेको हाम्रो contribution should be recognized, evaluated, र हामीलाई कम्पेन्सेसन तिर्न पर्दछ। हाम्रो क्षति अरूले गराएकोमा, विश्वमा क्षति गराएकोमा र हाम्रो देशमा क्षति पुर्याएकोमा दिनुपर्दछ कम्पेन्सेसन। यी कुराहरूलाई हामी उठाइराखेका छौँ। अब बाँकी तपाईँहरू 2 दिन छलफल गर्न, मुद्दाहरू बोकेर, नोटहरू बनाएर, आफ्ना तर्कहरूमा धार लगाएर आउनै भएको छ। त्यसो भएर मैले धेरै केही भनिरहनु पर्दैन। तपाईँहरूले छलफल गरेर राम्रा निष्कर्ष निकाल्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। ती निष्कर्षहरूले सरकारलाई आफ्ना धारणा अझ खँदिला बनाउन, किन तपाईँहरू त्यो क्षेत्रमा काम गर्दै हुनुहुन्छ र क्षेत्रका विशेषज्ञतायुक्त अवधारणाहरूको मन्थनबाट निस्किएका परिपक्व सुझावहरू सरकारले प्राप्त गर्न सक्दछ र त्यो तपाईँहरू आफै सरकार हो, तपाईँहरूको क्षेत्रका कुरा हुने, त्यसकारण तपाईँहरूले महत्त्वपूर्ण कुरा निकाल्नुहुन्छ र पोलिसी मेकर ठाउँले पनि तपाईँहरूका यी सुझावहरूबाट, यस गोष्ठीका निष्कर्षहरूबाट ठुलो लाभ लिने अवसर पाउँछ भन्ने मैले विश्वास लिएको छु। अर्को कुरा एउटा के ठान्नु हुँदैन भने तपाईँहरू यस फिल्डमा काम गर्नुहुन्छ, त्यसकारण तपाईँहरूको अवधारणामा, तपाईँहरूको कन्सेप्टमा कुनै त्रुटि नै हुँदैन भन्न सकिँदैन। कहिले कहिले मान्छेलाई आफ्नो इन्ट्रेस्टले पनि त्रुटि गराइदिन्छ, कहिले कहिले बुझाइमा त्रुटि पनि विभिन्न कारणले आउन सक्छ। त्यसकारण त्यस्ता त्रुटिहरूबाट चाहिँ हामी माथि उठ्नुपर्छ भन्ने म सबैलाई रिक्वेस्ट गर्न चाहन्छु। हामीले यति बेर देश बनाउने कुरामा लागेनौँ भने नेपाल जस्तो उर्वर देश, यस्ता गौरवमय पुर्खाको सन्तान हामी, यति पौरखी नेपाली, यस्तो देश गरिब भयो कसरी? खनिज छन् यहाँ, खनिजै खनिज छ, गरिब भयो कसरी? अचम्म त के भने यो देशलाई यसरी आजको जमानासम्म गरिब बनाएर ल्याउनेहरू फेरि हामी नभई भएन, हामी आउँछौँ साथ देऊ भन्न लाजै मान्दैन। यो देश कङ्गाल बनाउने त यिनीहरू हुन् नि त। अहिले यत्रो विकास, यो 30 वर्षमा यति विकास गरेको छ, डाटा तथ्याङ्कले बताउँछ, आँकडाले बताउँछ। मान्छे नहुँदा जङ्गला मुलुक थियो होला, त्यसपछि के भयो? त्यसो भएर हामी देश बनाउनै पर्छ, देशलाई विकसित बनाउनै पर्छ, देशलाई बस्न लायकको बनाउनु पर्छ। वातावरणीय हिसाबले हिमाल छ, हेर्नुहोस् त, पहाड छन्, यस्तो स्वच्छ, यस्तो पवित्र वन क्षेत्र, वनहरू भएको ठाउँ, धार्मिक क्षेत्र, यो त देवभूमि भनिने ठाउँ। यस्तो ठाउँ, यस्तो अक्सिजनै अक्सिजन भएको ठाउँ, सास फेर्न हामीलाई गाह्रो, हेर्नुहोस् त, निमोनिया लाग्छ यस्तो देशमा। फोक्साको बिमारी कहाँबाट आयो यो फोक्साको बिमारी नेपालमा? अब यसलाई ट्रिटमेन्ट गर्ने जेनेरेसन अहिले जो बाँचिरहेका छौँ, हाम्रो काम यसको ट्रिटमेन्ट गरेर हामी छँदा छँदै एकदमै शुद्ध, पवित्र, स्वच्छ, स्वस्थ, विकसित देश बनाउने, जहाँ हामी सुखले बाँच्न सक्दछौँ, हाम्रा सन्ततिलाई सुखको जिन्दगी छोड्न सक्दछौँ, सुरक्षित जिन्दगी छोड्न सक्दछौँ, त्यसको हामी ग्यारेन्टी गर्न सक्दछौँ। त्यो चिज आज हामीले गर्नु छ। यसका निम्ति यो गोष्ठी, यो सम्मेलन उपयोगी हुन सकोस्, मेरो धेरै धेरै शुभकामना छ। यो गोष्ठीको आयोजनाका लागि धेरै धेरै धन्यवाद।
मलाई यहाँ बोलाउनु भयो, विचार राख्ने मौका मिल्यो, खुसी व्यक्त गर्छु। धन्यवाद सबैलाई।